सम्पूर्णलाई नमस्ते, म सौत पाठक र मेरो साथमा हुनुहुन्छ आयुष पौडेल र आज चाहिँ हामी देवघाट धाम घुम्न जाँदैछौँ र देवघाट धामको यो 2079 सालको दोस्रो सोमबारको भिडियोहरू तपाईँहरूलाई देखाउँदैछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अब आउने अर्को सोमबार पनि हामी देवघाट धाम जानेछौँ र देवघाट धामको भिडियोहरू हजुरहरूलाई देखाउँदैछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भगवान्प्रति आस्था रहेका व्यक्तिहरू, मान्छेहरूले हाम्रो भिडियो नछुटाइकन हेर्नुहुन्छ भन्ने हाम्रो आशा छ। अन्डा तथा मासु खानु र जीव हिंसा गर्नु हुँदैन, यी महापाप हुन्। कबीरजी भने हिंसा करे प्रकट पाप सिंह होए, निगम पुनि यस पाप ते गया नहीं कोई बा। त्यही भएर शाकाहारी बनौँ। अन्जानमा भएको हिंसाहरूको पाप लाग्दैन। बन्दी छोड कबीर साहेब भन्नुहुन्छ, इच्छा कर मारे नै बिन इच्छा मर जाए, कहीँ कबीर तास का पाप नहीं लगाएगा। तस्मादि लजाए बिराजो अघि पुरुष जाओ अत्याचारी पश्चाताप मनोभव। यहाँ श्रद्धालु भक्तजनहरू आउँछन्, हेर्छन्, जान्छन्। हामी घुम्दैछौँ, हामी जाँदैछौँ। जीव हाम्रा जाति हुन्। हाम्रो मानव धर्म हिन्दू, मुस्लिम, सिख, इसाई धर्म एकै, पृथक छैन। मर्म। प्रिय भक्तजनहरू, आजभन्दा लगभग 5000 वर्ष पहिले कुनै पनि धर्म वा अन्य सम्प्रदाय थिएन। त्यतिखेर मुस्लिम, सिख, इसाई आदि कुनै पनि धर्म थिएन। त्यस समयमा केवल मानव धर्म थियो। एउटै समय एउटै मानव धर्म नै थियो र हो। कलियुगको प्रभाव बढ्दै गएपछि हामीमा मतभेद हुँदै गयो। शास्त्रहरूमा लेखिएका सत्य तथ्यलाई धार्मिक कुल गुरुहरूले दबाएकोले गर्दा नै यस्तो मतभेद जन्मिएको हो। यसको कारण स्वार्थ हो वा बाहिरी देखावटीपन बाहेक केही पनि होइन। फलस्वरूप आज एउटा मानव धर्मको चारवटा धर्महरू र अनेकौं सम्प्रदायहरू बनेका छन्, जसले गर्दा एक आपसमा मतभेद हुन स्वाभाविक नै हो। सबैका प्रभु भगवान राम, अल्लाह, रब, रग, गड, खुदा, परमेश्वर एकै हुन्। यी भाषागत रूपमा फरक छन्, तर पर्यायवाची शब्द एउटै हुन्। सबैका मालिक एक हुन् भन्ने सबै मानिसहरू स्वीकारे तापनि किन त यी अलग अलग धर्म सम्प्रदाय। हाम्रा सबै धार्मिक ग्रन्थहरू तथा शास्त्रहरूमा हाम्रो मालिक प्रभु कबीर साहेब हुनुहुन्छ र उहाँ सत्यलोकको मानव सदृश्य स्वरूपमा आकारमा रहनुहुन्छ। के के भन्छ है मुजी, हावा हावा लेखेर रहेछ यार यो किताबमा त। यो किताब कसैले नपढ्नु होला, ज्ञान गङ्गा भन्ने। यो रामपाल चोरको हो, यो रामपाल चोरको यो किताब। तिमीलाई माग्नलाई नै म देवघाटसम्म आयो हो क्या। उपरोक्त अमृतवाणीमा परमेश्वर कबीर साहेबजीले आफ्ना निजी सेवक श्री धर्मदास साहेबजीलाई भन्नुहुन्छ, धर्मसाथ, यो सम्पूर्ण संस्कार तत्त्वहरूको अभावले विचलित छ।
तिमीलाई माग्नलाई नै म देवघाटसम्म आयो। Gang gang for peace yo check.
कसैलाई पूर्ण मोक्षको मार्ग तथा पूर्ण सृष्टि रचनाको ज्ञान छैन।
हलिन्न त कुल माछाले।
त्यसैले म तिमीलाई मद्वारा रचिएको सृष्टिहरूको कथा सुनाउँछु। बुद्धिमान व्यक्तिले त तुरुन्त सम्झन्छ, तर सम्पूर्ण प्रमाण थाहा पाएर पनि नस्वीकार्ने कालको प्रभावबाट प्रभावित नादान प्राणी भक्ति योग्य छैन। अब यो ती भगवानहरू ब्रह्मा, विष्णु, शिवको उत्पत्ति कसरी भयो भन्छु। यिनकी माताजी अष्टलक्ष्मी दुर्गा तथा पिता ज्योति निरञ्जन ब्रह्मकाल हुन्। पहिले ब्रह्माको उत्पत्ति अन्डाबाट भयो अनि दुर्गाको उत्पत्ति भयो। दुर्गाको रूपमा आकर्षित भएका काल ब्रह्मले अशिष्ट व्यवहार गर्यो। अब दुर्गा प्रकृतिले नै यिनकै पेटमा शरण लिइन्। ज्योति निरञ्जन काल भएको ठाउँमा भए। तब भवानीहरूलाई ब्रह्माको पेटबाट निकालेर 81 ब्रह्माण्ड समेत 16 शङ्ख कोशमा दूरीमा पठाएर दिए। ज्योति निरञ्जन प्रकृति देवी दुर्गासँग भोग विलास गर्यो। यी दुई संयोगबाट तिनै गुणहरू ब्रह्मा, विष्णु, शिवको उत्पत्ति भयो। यिनै तीन गुणहरू साधन गरेर सम्पूर्ण कालहरू फसेको छ। जबसम्म वास्तविक मन्त्र प्राप्त हुँदैन, पूर्ण मोक्ष कसरी हुन्छ? संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालले। हावा हावा रहेछ यो किताबमा। यो किताब कसैले नपढ्नु होला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्न सहयोग पुर्याउनुहोला।
आस्थाका केन्द्र मठ मन्दिर, गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ पोखरा धामको वार्षिक उत्सवको आठौँ एपिसोड परिवर्तन विजन धार्मिक पर्यटन विकासमा।
मेला पर्व वा तीर्थयात्राका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई।
ह घुर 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 घुर। हुस लखै।